नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आज पनि नेप्सेको डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि गिरावट भएको छ। साताको पहिलो कारोबार दिन नै बजार 11.79 अङ्कले गिरावट भएर 1960.30 को बिन्दुमा झरेको छ। हुन त हामीले आज इन्ट्राडेमा बजार घट्दै घट्दै 1946 सम्म झरेको पनि देखेका थियौँ, तर अन्तिम समयमा हेर्ने हो भने केही अङ्कको रिकभर भएर चाहिँ बजार 60 सम्म पुगेको थियो। र त्यसै गरी हामीले चाहिँ योभन्दा पहिला पनि मार्केट यो एरियातिर चाहिँ राम्रो किसिमको सपोर्ट बनाउने गरेको थियो। जस्तो कि तपाईहरुले पहिला पनि हेर्नुहुन्छ भने यो धेरै बढेको दिन, करिब 111 अङ्कले बढेको दिन, त्यसको भोलिपल्ट पनि लगभग लगभग यही एरियातिर नै मार्केट आएर फर्केको थियो हैन। अनि त्यस पछाडि त्यसको अर्को दिन पनि इन्ट्राडेमा घटेको थियो हैन। त्यस पछाडि यो क्यान्डललाई छोडेर हामीले यो क्यान्डलमा हेर्ने हो भने पनि सुरुवाती अवस्थामा बजार चाहिँ झर्दै झर्दै 1950 52को रेन्जसम्म आएको थियो हैन। यो एरियाबाट चाहिँ मार्केट धेरै पटक फर्केको छ। के यसपालि पनि यही एरियातिरबाट मार्केट फर्केर आगामी दिनहरूमा चाहिँ बढ्ने सम्भावना कति रहेको छ, त्यसको बारेमा हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। किनकि 3 कारोबार दिन बजार निरन्तर घटेको छ। अघिल्लो साताको 2 कारोबार दिन बिहिबार ठुलो अङ्कको गिरावट भयो र आज पनि हामीले इन्ट्राडेमा हेर्ने हो भने ठुलै अङ्कको गिरावट भएको थियो। र भोलिको गिरावट सँगसँगै हामी रिस्क लिएर मार्केटमा जसरी हामीले चाहिँ यो क्यान्डलमा केही रिस्क लिएर इन्ट्री गरेका थियौँ खातामा आइसकेपछि बिक्री गर्ने हिसाबले, त्यस्तै चाहिँ हामीले आगामी कारोबार दिनमा पनि घटेर नेप्से 1930-35 को बिन्दुसम्म झर्छ भने त्यो अवस्थामा चाहिँ हामीले बाईको लागि जान सकिन्छ या सकिँदैन, त्यसको बारेमा पनि डिटेलमा बुझ्ने प्रयास गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला। र मार्केट मेकरहरूले प्रयोग गर्ने इन्डिकेटर, त्यसको आधारमा नेप्सेको रेजिस्टेन्स कुन बिन्दुमा देखिएको छ हैन, अहिलेको अवस्था कस्तो देखिएको छ, त्यसको बारेमा पनि डिटेलमा तपाईहरुलाई बुझाउँदै जानेछु। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। साथीहरू, सबैभन्दा पहिले हामीले चर्चा गरौँ आजको इन्ट्राडे मार्केट कस्तो रह्यो त भन्ने विषयलाई लिएर। आज सुरुवाती अवस्थामा नै बजार घट्यो, 1952मा आयो, त्यसपछि सानो एउटा वृद्धि देख्न पाइयो, फेरि गिरावटले निरन्तरता पायो र करिब करिब 46को बिन्दुमा आइसकेपछि हामीले करिब करिब यो 12:30 बजेतिर चाहिँ 46को बिन्दुमा आइसकेपछि त्यस पछाडि चाहिँ मार्केट केही बढ्न खोज्यो, यो एरियामा चाहिँ केही समयसम्म अडियो अनि त्यस पछाडि चाहिँ त्यस्तो ठुलो सेलिङ प्रेसर देखिएन र मार्केट चाहिँ केही अङ्क चाहिँ रिकभर भयो, 1970-74सम्म पुग्यो, मार्केट चाहिँ प्लसमा पनि पुगेको थियो है त। इन्ट्राडेमा मार्केट आज फर्केको थियो, प्लसमा पुगेको थियो। लगानीकर्ताहरूले चाहिँ लौ बजार अब बढ्ने भयो भन्ने तरिकाले सोचिरहेका थिए, तर त्यो वृद्धि चाहिँ 2 बजे पछाडि टिकावट रहन सकेन र 2 बजे पछाडि फेरि हामीले विगतका कारोबारका दिनहरूमा जस्तै आज पनि 2 बजे पछाडि अन्तिमको 1 घन्टामा चाहिँ बजार झरेर फेरि 1954को बिन्दुसम्म झरेको पनि देख्न पाइयो। भनेपछि आजको बजारमा तीव्र किसिमको उतार चढाव देखिएको छ है त। हामीले हेर्ने हो भने मार्केट ओपन भयो 1974-75मा ओपन भयो, घटेर कहाँसम्म आयो 1946सम्म आयो र फेरि फर्केर मार्केट चाहिँ 1973-74सम्म पुग्यो र फेरि घटेर कतिसम्म आयो 54सम्म आयो र 1960को बिन्दुमा पुगेर चाहिँ क्लोज भएको छ है त। अब यो सँगै आजको दिनमा अलिकति उतार चढाव देखियो हैन, टर्नओभर त्यस्तो धेरै आएको छैन र आगामी दिनमा कस्तो रहला त त्यो चाहिँ हामीले हेर्नको लागि चाहिँ अझ इन्ट्रेस्टिङ हुनेवाला छ। त्यसको बारेमा चार्टमा हामीले हेर्नेछौँ। आजको इन्भेस्टरहरूको सेन्टिमेन्ट विक बियरिस रहेको छ, स्ट्रङ बियरिस छैन। र त्यसै गरी हामीले आज 0.59% र 11.79 अङ्कको आधारमा चाहिँ बजारमा गिरावट देख्न सकिन्छ र 1960.30को बिन्दुमा नेप्सेको इन्डेक्स अडिएको छ। 2 अर्बभन्दा बढीको टर्नओभर आज देख्न पाएका छौँ हामीले र प्रिभियस क्लोज 1972.09को बिन्दु रहेको थियो। आज बजार घट्दा पनि 67 कम्पनीको मूल्य बढ्यो, 8 कम्पनीको न्युट्रल बस्यो भने 173 कम्पनीको मूल्य चाहिँ गिरावट नै भएको छ। सर्वाधिक बढ्नेमा GILB र त्यसै गरी CYCL अनि त्यसै गरी BNL, GMFBS, GLH अनि त्यसै गरी RBCL promoter, सोना, KPCL, GCIL र NRM रहेका छन् भने घट्नेतर्फ हामीले हेर्ने हो भनेदेखि चाहिँ सिकेएचएलको 7.49% गिरावट भयो। बिपिडब्लु घट्यो। बिएनटीमा 5.67% गिरावट भएको छ। आज एउटा करेक्सन देखिएको छ। अब यो दुईवटा कम्पनी चाहिँ काम उही नै गर्ने हो। बोटलर्स नेपाल बालाजु हो यो चाहिँ बोटलर्स नेपाल तराई। यसको बिजनेस भनेको चाहिँ यो काठमाडौँमा रहेको छ बालाजुमा। यसले पहाडी इलाकाहरूमा चाहिँ हेर्ने काम गर्छ। विशेष गरी काठमाडौँलाई नै फोकस गरिएको छ भने यो बोटलर्स नेपाल तराईले चाहिँ विभिन्न तराईका जिल्लाहरूमा चाहिँ आफ्नो व्यवसाय चाहिँ गरिरहेको छ अथवा त्यो ठाउँमा चाहिँ उसले चिसो पेय पदार्थको चाहिँ व्यापार चाहिँ गरिरहेको छ। अब यो दुईवटा कम्पनी चाहिँ लगभग लगभग उही काम गर्ने कम्पनीहरू हुन्, तर प्राइसमा चाहिँ हामीले हेर्छौँ भने बिएनएलको धेरै माथि पुगिसकेको छ र बिएनटीको अझै पनि तल्लो रेन्जमा नै रहेको छ र आज चाहिँ घट्न पनि घटेको छ यो कम्पनीको प्राइस। र त्यसै गरी एमएमकेजिएल जसको 5.24% गिरावट देख्न सकिन्छ, केडिएल भयो अनि बिएचडिसी, दोल्ती, एसजेएलआइसी, बिबिसी र एसपिसीलाई चाहिँ हामीले सर्वाधिक घट्ने कम्पनीहरूतर्फ चाहिँ देख्न सकिन्छ। टर्नओभरको आधारमा सोनापुर सिमेन्टको चाहिँ आज सर्वाधिक 13.20 करोडको टर्नओभर देख्न पाइयो। दोस्रोमा शिवम अनि एचआरएल, बिएनटी चौथोमा रहेको छ अनि जोशी, एमएचसिएल, जिसिआइएल, एसडिएल, आइजिआई र एनजिपिएल लगायतलाई चाहिँ हामीले टप टर्नओभरमा चाहिँ देख्न सकिन्छ। र सेक्टर वाइज हामीले हेर्छौँ भनेदेखि चाहिँ म्यानुफ्याक्चरको सेक्टर आज पनि 0.66%ले वृद्धि भएको छ। होटलमा पनि हामीले 0.55%को वृद्धि देख्न सकिन्छ भने सर्वाधिक कम घट्नेमा mutual fund development, micro finance investment देखिएका छन् भने आज चाहिँ हाइड्रो पावरमा 0.84%को गिरावट रहेको छ भने ब्याङ्किङमा 0.62%को गिरावट छ अनि अदर्स र ट्रेडिङमा चाहिँ 1% भन्दा बढीको गिरावट चाहिँ आज देखिएको छ। त्यसै गरी हामी अब चार्टतर्फ लागौँ है त। चार्टतर्फ लाग्ने हो भनेदेखि चाहिँ बजारमा यहाँनिर केही आश देखिएको थियो, टर्नओभर ड्राई भएको थियो, तर बजार घट्दै गर्दा टर्नओभर चाहिँ यो पोइन्टमा भन्दा चाहिँ हामीले केही बढी पाएका थियौँ है त। अब आज तेस्रो कारोबार दिन पनि गिरावट भएको छ। अलिकति तल्लो रेन्जमा पुग्दै गर्दा मार्केटमा बायरहरू चाहिँ आएको हामीले स्पष्ट रूपमा आजको मार्केटबाट बुझ्न सक्छौँ। आगामी दिनमा चाहिँ हामीले बलियो सपोर्टको रूपमा चाहिँ यही 1930 तिरको बिन्दुलाई चाहिँ हेर्न सकिन्छ। आज पनि लगभग लगभग त्यसको नजिकै आएर चाहिँ फर्किएको छ। सपोर्टको एरिया नजिकै आउँदै गर्दा बजारमा चाहिँ डिमान्ड देखिएको छ भनेर चाहिँ हामीले आजको क्यान्डलबाट पनि बुझ्न चाहिँ सकिन्छ, किनकि ओपन यो रेन्जमा भयो हैन, माथि हाईसम्म थोरै हाईसम्म पनि पुग्यो र त्यस पछाडि आज इन्ट्राडेमा चाहिँ हामीले 46सम्म पनि देख्यौँ, तर क्लोज चाहिँ माथि गएर भयो नि। त्यो भनेको चाहिँ बायरहरू चाहिँ अलिकति आइरहेका छन् हैन, सपोर्टको एरिया नजिकै आइपुग्दाखेरि चाहिँ बायरहरू पनि बिस्तारै बिस्तारै थपिएका छन् मार्केटमा भनेर बुझ्न चाहिँ सकिन्छ। अब हामीले चाहिँ नर्मली रेजिस्टेन्सको एरिया हेर्ने हो भने आगामी दिनमा बजारले तोड्नुपर्ने एउटा रेजिस्टेन्सको एरिया भनेको त बलियो रेजिस्टेन्स हामीले यो 2009लाई देख्न सकिन्छ भने यो 1973को बिन्दु पनि एउटा रेजिस्टेन्सको एरिया भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। अहिलेसम्म मार्केटमा हेर्ने हो भनेदेखि चाहिँ लोवर लो र लोवर हाईको श्रृङ्खला चाहिँ बनिरहेको छ हैन। अब यहाँबाट फर्केर मार्केट माथितिर जाने बित्तिकै यो लोवर लोको श्रृङ्खला सकिएर फेरि हायर हाई र हायर लोको श्रृङ्खला चाहिँ सुरु हुनेछ। त्यस कारणले गर्दा आगामी दिनहरूमा चाहिँ हामीले यो एरियाहरू चाहिँ ब्रेकआउट भइसकेपछि 2009 भन्दा माथितिर नै मार्केट चाहिँ क्लोज लिन थालिसकेपछि हामी ट्रेडको लागि चाहिँ बजारमा जान चाहिँ सकिन्छ। त्यसको लागि चाहिँ मैले विगत केही कारोबार दिनदेखि नै तपाईहरुलाई भन्दै पनि आइरहेको छु। नर्मल्ली यो एउटा ट्रेन्ड लाइन हामीले कोर्ने हैन, यो ट्रेन्ड लाइन चाहिँ जुन दिन ब्रेक भएर मार्केट चाहिँ माथितिर लाग्छ त्यो ब्रेक भएकै दिन चाहिँ हामी इन्ट्री गर्न पनि सक्छौँ है त। यो ट्रेन्ड लाइनलाई चाहिँ हामीले ट्रेडको लागि इन्ट्रीको लागि एउटा कन्फर्मेसनको रूपमा एकदमै छोटो समयमा अथवा एकदमै राम्रो तरिकाले काम गर्ने गर्दछ कि यस्तो किसिमको ट्रेन्ड लाइनले। इन्डिकेटर वाइज चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा हामीले हेर्ने हो भनेदेखि चाहिँ एमएसिडीमा अझै पनि अब एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा तल रहेका छन्। अहिलेसम्म चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ त्यस्तो पोजिटिभ छैन, एमएसिडी एकदमै प्यारलल भएर चाहिँ तलतिर लागिरहेको छ। यसमा अहिलेसम्म हामीले बाई सिग्नल चाहिँ देखेका छैनौँ, त्यसको लागि केही समय हामीले चाहिँ वेट गर्नुपर्ने हुन्छ। र त्यसै गरी आरएसआई हेर्छौँ भनेदेखि चाहिँ आरएसआईमा पनि हामीले हेर्ने हो भने 30को रेन्जमा चलिरहेको छ अहिले आरएसआई। अब आरएसआई पनि त्यस्तो बढी ट्रेडको लागि एकदमै एक्टिभ जोनमा छैन, तर ओभरसोल्ड जोनमा भएको हुनाले यो टाइममा चाहिँ बिक्री गर्न चाहिँ आरएसआईले दिँदैन हामीलाई है त। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डमा पनि फेरि पनि लोवर ब्यान्डलाई नै धकेलेर मार्केट चाहिँ तलतिर लागिरहेको छ। आज पनि लोवर ब्यान्डलाई टच गरेर हल्का माथि त आएको छ। यो भनेको चाहिँ अलिकति सिचुएसन प्यानिक नै छ भनेर चाहिँ बोलिन्जर ब्यान्डले चाहिँ हामीलाई बताउने गर्दछ। अब यहाँबाट बढिसकेपछि मिनिमम पनि बोलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई छोडेर यदि मार्केट माथितिर लाग्छ भने पहिलो टार्गेटको लागि चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्ड मान्ने गरिन्छ र जब मिड ब्यान्डलाई क्रस गरेर माथितिर जान्छ त्यसपछि मात्रै मार्केटमा चाहिँ नयाँ ट्रेन्ड सुरु भयो, मार्केटमा चाहिँ अप ट्रेन्ड सुरु भयो भनेर हामीले चाहिँ बुझ्न सकिन्छ। तर अहिलेको लागि हेर्ने हो भने त्यस्तो राम्रो माहौल ट्रेडको लागि त्यस्तो राम्रो अवसर चाहिँ बजारमा छैन भनेर नै बुझ्दा चाहिँ हुन्छ। अब यदि राम्रो अवसर हुन्थ्यो भने हामीले भोल्युम पनि यो किसिमको देख्ने थिएनौँ होइन, अलिकति राम्रै हुन्थ्यो, मार्केट पनि बढिरहेकै हुन्थ्यो र यसरी घटिरहेको मार्केटमा चाहिँ हामीले अब ट्रेड गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। र घटिरहेको मार्केटमा पनि कतिपय स्टकहरूको प्राइस बढिरहेको हुन्छ, जस्तो कि आज पनि धेरै राम्रो तरिकाले बढ्ने स्टकहरू रहेका छन् होइन। त्यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो त, आफैले हेर्नु पर्यो। जस्तो कि यहाँनिर चार्टमा पनि तपाईँले हेर्नुहुन्छ भने ट्रेड सिग्नल एआई आएको छ, जसमा प्रिमियम एआई सिग्नलहरू रहेको छ होइन। यसमा चाहिँ इन्ट्री र एक्जिटको सेटअप होइन, तपाईँले प्राइस एक्सन अनुसार ट्रेड गर्नुहुन्छ कि ब्रेकआउट अनुसार ट्रेड गर्नुहुन्छ कि मोमेन्टम होइन, मिन रिभर्सन, यो सबैको बारेमा चाहिँ तपाईँलाई इन्ट्री र एक्जिटको लागि चाहिँ यहाँनिर सेटअप चाहिँ उपलब्ध गराइएको छ। यसको बारेमा डिटेलमा मैले भिडियो चाहिँ बिहान नै पोस्ट गरेको छु। धेरैजनाले रिभ्यूको भिडियो चाहियो भन्नुभयो, त्यस कारणले गर्दा यदि तपाईँले यो भिडियो हेर्नुभएको छैन भने यो भिडियो चाहिँ एकपटक हेर्नुहोला है त। यो भिडियो एकपटक हेर्नुहोला, मैले माथि आई बटनमा पनि राखिदिनेछु र डिस्क्रिप्सन बक्समा पनि यो भिडियोको लिङ्क चाहिँ हुनेछ, तपाईँहरू गएर चाहिँ एकपटक यो भिडियो हेर्नुहोस् होइन। अनि त्यस पछाडि हामीले बजार घटिरहेको बेलामा कस्तो इन्डिकेटर अथवा कुन ट्रेडिङ सेटअप अनुसार चाहिँ हामीले ट्रेड गर्न सकिन्छ होइन, बढिरहेको बेलामा चाहिँ हामीले कुन ट्रेडिङ सेटअपबाट चाहिँ हामीले ट्रेड गर्न सकिन्छ, अनि तपाईँले कुनै एउटा स्टक जस्तो कि सिवाइसिएल लाउनु भयो, सिवाइसिएलको आरएस ऱ्याङ्क चाहिँ हामीले 74 देख्न सकिन्छ होइन। यो आरएस भनेको के हो होइन, आरएस अनुसार चाहिँ हामीले कसरी ट्रेड लिने भन्ने कुराहरू पनि मैले त्यहाँनिर चाहिँ समावेश गरेको छु। त्यस कारणले गर्दा यो भिडियो नहेरेका साथीहरूले चाहिँ यो भिडियो हेर्नुहोला है त। यो सस्तो सेयरमा चाहिँ धेरै नयाँ कुराहरू अपडेट आएको रहेछ, त्यसको बारेमा चाहिँ डिटेलमा मैले तपाईँहरूलाई चाहिँ बुझाएको छु। र अब अहिलेको समयमा हामीले ट्रेड गर्नको लागि एउटा सेक्टर चाहिँ राम्रो देखिएको छ, त्यो सेक्टर कुन हो त? म्यानुफ्याक्चर। यो म्यानुफ्याक्चर चाहिँ धेरै समय अगाडिदेखि चाहिँ यो राइजिङमा नै देखिएको छ र यो बढ्न पनि राम्रै तरिकाले बढेको छ। जस्तो कि हेर्नुहुन्छ भने म्यानुफ्याक्चरको चार्ट हेर्नुहुन्छ भने तपाईँले एकदमै राम्रो वृद्धि, मार्केट घट्दा पनि यसको चाहिँ हामीले इन्डेक्समा चाहिँ एकदमै राम्रो वृद्धि देखेका छौँ। त्यस कारणले गर्दा चाहिँ अब यो तपाईँले चाहिँ सेक्टर रोटेसन क्वाड्रेन्टको प्रयोग गरेर कुन सेक्टरमा ट्रेड गर्ने भनेर सहजैसँग चाहिँ त्यो सेक्टर पिक गर्न पनि सक्नुहुन्छ है त। त्यसको लागि तपाईँले यो एउटा कुरा चाहिँ हेर्न पनि सक्नुहुन्छ। र अनि अब यहाँनिर चाहिँ अर्ली राइजिङमा ट्रेडिङ पनि आएको छ भनेपछि यो ट्रेडिङ पनि राइजिङमा देखियो भने हामीले ट्रेडिङमा पनि ट्रेडको लागि चाहिँ जान सकिने अवस्था चाहिँ हुन्छ। र अहिलेको लागि चाहिँ तपाईँले वाच लिस्टमा मात्रै राख्नुहोस् होइन, जब राइजिङमा जान्छ अनि त्यसपछि मात्रै चाहिँ तपाईँ ट्रेडिङ सेक्टरमा पनि ट्रेडको लागि चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ भने अन्य सबै सेक्टरहरू अहिले फलिङमा नै रहेका छन् र ती सेक्टरहरूमा चाहिँ हामीले एक दुईवटा स्क्रिप्ट हेरेर ट्रेड गर्नु छुट्टै हो, एक दुईवटा स्क्रिप्टको चाहिँ हामीले मोमेन्टम हेर्ने, तिनमा इन्डिकेटरहरू लगाएर अथवा अन्य धेरै तरिकाले चाहिँ ट्रेड गर्ने कुरा छुट्टै भयो होइन। जस्तो कि हाइड्रो पावर सेक्टरमा पनि सबै कम्पनीको चार्ट सेक्टरसँग मिल्छ भन्ने हुँदैन, कतिपयमा चाहिँ सेक्टरमा सेल आएको बेलामा त्यो स्टकमा बाई आएको हुनसक्छ होइन, त्यो छुट्टै भयो। त्यसबाहेक चाहिँ ओभरअल सेक्टरहरू हेर्ने हो भने अन्य सबै सेक्टर चाहिँ अहिले नेगेटिभ नै देखिएका छन् र एउटा चाहिँ म्यानुफ्याक्चर चाहिँ ट्रेडको लागि राम्रो छ र ट्रेडिङमा पनि हामी ट्रेडको लागि चाहिँ आगामी दिनहरूमा जब राइजिङमा देख्छौँ त्यति बेला चाहिँ जान सकिन्छ। र अनि अर्को एउटा महत्त्वपूर्ण कुरा है त, मार्केट मेकरहरूले, मार्केटका प्लेयरहरूले चाहिँ कुन इन्डिकेटर प्रयोग गर्छन् होइन, अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ त्यसको आधारमा चाहिँ आफूले कसरी बुझ्ने होइन, त्यसलाई चाहिँ कसरी एनालाइसिस गर्ने, मार्केट कहाँसम्म पुग्छ भनेर हामीले कसरी बुझ्ने, मार्केटको रेजिस्टेन्स सपोर्टको एरिया चाहिँ हामीले कसरी थाहा पाउने भन्ने कुरा पनि एकचोटि हेरौँ है त। जस्तो कि मैले नेप्सेको चार्ट लगाएँ र यहाँनिर गइसकेपछि भिडब्लुएपी देख्न सकिन्छ। तपाईँले यो एउटा इन्डिकेटरलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि हामीले अब यहाँबाट चाहिँ यो एरियामा चाहिँ यसले हाई गरायो होइन, त्यसपछि चाहिँ मार्केट यसको घट्न सुरु भयो होइन। अब हामीले यहाँनिर एक क्लिक गरिदियौँ है त, एक क्लिक गर्ने बित्तिकै यसले चाहिँ आफै नै लाइन तानिदियो कि होइन। अब यो यसको यो लाइन भनेको चाहिँ के हो त, यो भनेको चाहिँ यसको रेजिस्टेन्सको लाइन हो। मार्केट एकपटक यो एरियाबाट फर्केर यहाँसम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ हुन्छ है त, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यो भनेको चाहिँ नेप्सेको इन्डेक्स र भोल्युम लगायतका कुराहरूलाई चाहिँ मिक्स गरेर गराइएको इन्डिकेटर हो र यो विदेशतिर पनि एकदमै प्रयोगमा आउने इन्डिकेटर हो।
अलिकति मार्केट मेकरहरूले चाहिँ यो इन्डिकेटर चाहिँ हेर्ने गर्दछन्। त्यस कारणले गर्दा यसको आधारमा चाहिँ हामीले मार्केटमा स्टकको प्राइस, स्टकको सपोर्ट लगायतका कुराहरू चाहिँ सहजैसँग हेर्न सकिन्छ। जस्तो कि हामीले अब यसलाई चाहिँ अब यो त अहिले टपमा हामीले लगायौँ होइन, जस्तो कि हामीले चाहिँ यहाँनिर अब बटममा लगाउँ है त। बटममा लगाइसकेपछि हामीलाई ट्याक्कै थाहा भयो कि यहाँ लगायौँ होइन, यहाँबाट चाहिँ केही घट्यो, प्यानिक सिचुएसन भयो यो बेलामा। तर यहाँ ब्रेकआउट दिइसकेपछि हामीले यहाँ हेर्नुहोस् त, यहाँ पनि यो यसलाई चाहिँ यो सपोर्टको एरियालाई चाहिँ रिटेस्ट गर्न झऱ्यो, किनकि योभन्दा माथि भयो भने यसले सपोर्टको रूपमा काम गर्ने हो होइन। यसलाई क्रस गरेर मार्केट यदि तलतिर लाग्यो भने यसैले के गर्ने हो त, रेजिस्टेन्सको एरियाको रूपमा काम गर्ने हो कि। त्यस कारणले गर्दा चाहिँ अहिलेको अवस्थामा हामीले हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ बढेर यहाँसम्म चाहिँ रेजिस्टेन्सको रूपमा ठोक्किन जाने कुरा आउँछ होइन। अनि त्यस पछाडि यदि यसलाई ब्रेक गरेर माथि गइसकेपछि, जस्तो कि यहाँबाट चाहिँ ब्रेक गरेर माथि गइसकेपछि यसलाई चाहिँ रिट्रेस गर्न यहाँ पनि योभन्दा माथि नै योभन्दा माथिबाटै फर्कियो, त्यसपछि यत्रो ठुलो फल आयो, तर यसलाई ब्रेकडाउन गरेर तलतिर झर्न सकेन होइन, यसलाई छोड्न सकेन, फेरि माथितिर फर्कियो होइन। यहाँसम्म आउँदा पनि यसलाई छोड्न सकेन, माथितिर नै फर्कियो। तर यहाँबाट चाहिँ हामीलाई कन्फर्मेसन के आयो भने यसले चाहिँ हामीले चाहिँ सेलको लागि चाहिँ सल्लाह दियो होइन। त्यसपछि चाहिँ अहिले घटेर तलतिर नै लागिरहेको अवस्था छ। भनेपछि एउटा यो इन्डिकेटरको पनि तपाईँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो इन्डिकेटर चाहिँ हामीले कहाँबाट प्रयोग गर्ने हो त? यो इन्डिकेटर चाहिँ तपाईँले यहाँनिर जानुभयो भनेदेखि चाहिँ यहाँनिर छ, भोल्युमको बेस्डको आधारमा चाहिँ यो इन्डिकेटर बनेको हो। तपाईँले चाहिँ VWAP भनेर यसरी चाहिँ देख्न सक्नुहुन्छ। सर र एउटा चाहिँ लो पोइन्टमा अथवा एउटा स्विङको हाई पोइन्टमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यसले आफै नै लाइन तानिदिन्छ कि। धेरै कुरा हामीले हेर्न पनि जरुरी छैन। बजारको लागि रेजिस्टेन्सको एरिया अथवा बजारले अर्को एउटा ठुलो स्विङ हान्न लागेको छ अथवा बजारमा ठुलो स्विङ आउँदैछ भने तपाईँले यही एउटा इन्डिकेटर लगाउने, अनि यो ब्रेकआउट भयो भने त्यसपछि चाहिँ मात्र के हुन्छ त, मार्केटमा राम्रो एउटा चाहिँ स्विङ आउँछ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ कि होइन। जस्तो कि यहाँ पनि मैले लगाएर देखाएँ नि त हजुरलाई, यहाँ पनि यो लो पोइन्ट हो होइन, यहाँबाट यो ब्रेकआउट भइसकेपछि त्यसपछि एउटा राम्रो स्विङ आयो होइन। त्यस्तै चाहिँ यदि आगामी दिनमा यहाँदेखि मार्केट चाहिँ बढ्न सुरु गरेर भने हामीले यहाँनिर चाहिँ क्लिक गर्ने, त्यसपछि चाहिँ यो ब्रेकआउट हुन्छ कि हुँदैन भनेर चाहिँ हामीले अनि त्यस पछाडि चाहिँ ब्रेकआउट भइसकेपछि इन्ट्री गर्न चाहिँ सकिन्छ। अहिलेको लागि हेर्ने हो भने यो पोइन्ट भनेको चाहिँ रेजिस्टेन्सको एरियाको रूपमा काम गर्नेछ है त। यो एउटा इन्डिकेटर, नयाँ इन्डिकेटर जुन अहिले थपिएको छ त्यसको बारेमा पनि तपाईँहरूलाई चाहिँ केही जानकारी दिएँ र आजको लागि भिडियो यति नै रहेको छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।